हुन्छ, सक्दोसम्म जय मसीह छ। हुन्छ, म पहिला छोटो प्रार्थना गर्नेछु। आज प्रभु येशू आज जन्मेको दिन है, बाइबलमा आज नलेखे तापनि आज चाहिँ जन्मिएको कुराहरू चाहिँ स्पष्ट छ है। त्यो भएको कारणले गर्दा मामा माइजूसँग यसो भेटघाट भएर यहाँ चाहिँ सानो केक काट्ने प्रोग्राम भयो। त्यो भएको कारणले गर्दा म यहाँ जुटिसकेको छु, तपाईँकोसँग भिडियोमा आइसकेको छु। हुन्छ, छोटो प्रार्थना गर्नेछु। धन्यवाद दिन्छु मेरो सामर्थी परमेश्वर, मेरो स्वर्ग र पृथ्वीका मालिक, तपाईँको बढाइ प्रशंसा र आदर भक्ति म नगरी सक्दिनँ, किनभने तपाईँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। र फेरि पनि मत्ती 18:20 अनुसार 2 या 3 मेरो नाम भेला आउनेछन्, त्यहाँ म उपस्थित हुनेछु भन्नुभएको छ। हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो प्रार्थना निवेदन सुन्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँलाई म हृदयभरिको धन्यवाद दिन्छु परमेश्वर पिता। र फेरि पनि आज हाम्रो पुस 10 गते, आज डिसेम्बर 25मा हाम्रो चाहिँ विश्वभरि आज चाहिँ क्रिसमस सेलिब्रेट गरेका छन् प्रभुजी। त्यो भएको कारणले गर्दा, किनकि उहाँ आज प्रभु येशू आज चाहिँ है परमेश्वरको पुत्र संसारमा आउनुभयो, जन्मिनुभयो है, हाम्रो आज उद्धारको निम्ति आउनुभयो र यो संसारलाई आज चाहिँ मुक्ति दिनको निम्ति, किनभने आज हामी त मानिस जाति पापी रहेछौँ है। आदम र हब्बाको समयमा आज चाहिँ हामी असल नखानु भनेको फल, आज चाहिँ असल र खराबको ज्ञान दिने फल आज त्यो चाहिँ नखानु भन्नुभएको थियो परमेश्वरले। तर आज चाहिँ धूर्त शैतान जो आज सर्प बनिकन आइकन है हाम्रो हब्बालाई बहकाएको कुराहरू त थाहा पाउँछौँ र त्यसमा हामी खाएर आदमलाई पनि दिएको कुराहरू थाहा पाउँछौँ। त्यस कारणले गर्दा हामीले असल कुराहरू र सबै कुराहरू हामीले थाहा पाइयो है। त्यो गर्दा हाम्रो पाप हाम्रो चाहिँ यो हृदयमा, हाम्रो आज यो प्राणमा आज चाहिँ पाप भित्रियो। आज पाप भित्रिएको कारणले गर्दा हामी संसारमा आउनु पर्यो है, धेरै पापको कुराहरू गर्नु पर्यो। तर आज सबै आज नरकमा गए भनिकन आज परमेश्वरले यस्तो व्यवस्था गर्नुभयो कि चाहिँ आफ्नो पुत्र येशूलाई संसारमा पठाइकन है जन्म दिएर आज चाहिँ कति आज शास्त्रीहरूले आज सुन चाँदी लवान सबै कुरा आज चाहिँ प्रभुको चरणमा आज त्यो ताराको दिशा हेरिकन है येशूलाई चाहिँ आज त्यो पछ्याएर आफ्नो सुन चाँदी लवान सबैले दण्डवत गरेका कुराहरू हामी थाहा पाउँछौँ। प्रभुलाई म धन्यवाद दिन्छु। र फेरि संसारमा आउनुभयो, 33.5 वर्षसम्म आएर अचम्म अचम्म कामहरू गर्नुभयो है। आँखा नहुनेलाई आँखा दिने, मिर्गी लागेका मानिसलाई चङ्गाइदिने, भूत लागेका मान्छेलाई चङ्गाइदिने, अझ 5000 मानिसलाई खुवाउनु हुने कुराहरू है, आज त्यो अचम्म अचम्मको कामहरू आज प्रभुले गर्नुभएको कुराहरू हामी थाहा पाउँछौँ। तर आज हाम्रो निम्ति फेरि पनि 33.5 वर्ष बसिकन हाम्रो निम्ति, हाम्रो उद्धारको निम्ति आज प्रभु आज चाहिँ मर्नुभयो, आज गाडिनुभयो, 3 दिनपछि बौरी उठ्नुभयो है। त्यो भएको कारणले गर्दा आज हामी कति सजिलो भयो, कति सरल भयो है कि आज परमेश्वरलाई विश्वास गरेर अनन्त अनन्त जीवनमा सरिजाने त्यो प्रबन्ध आज प्रभुले गर्नुभयो। प्रभुलाई धन्यवाद होस्। र फेरि पनि आज मामा माइजूसँग यसो सेलिब्रेट गर्नको निम्ति आज यो सानो केक ल्याइकन, एउटा कुनै उस त होइन, केही त हामीले उस परम्परा त होइन, तर पनि यस्तो प्रभुको महिमा होस् भनिकन आज हामी गर्नको निम्ति हामी जुटिसकेका छौँ। त्यो भएर प्रभुलाई म धन्यवाद दिन्छु। विशेष गरी हाम्रो मामा माइजूको पनि आज भविष्यमा आज उहाँलाई प्रभुले चुन्नुभएको होस् र स्वर्गको भागीदार बनाउनु भएको होस्, किनभने म निरन्तर प्रार्थना छ मेरो चाहिँ है, आज मामा माइजूलाई त्यो स्वर्गमा देख्ने मेरो चाहना छ। किनभने आज धेरै कुरा बुझिसक्नुभएको छ मामा माइजूहरूले है, धेरै कुराहरू अझै प्रभु आज चाहिँ मामा माइजूको हृदयमा आज चाहिँ बोल्नुभएको होस्। हुन्छ, सबै कुरामा सहायता गर्नुभयो प्रभुजी, तपाईँलाई म धन्यवाद दिन्छु। सब कुरामा आशिष दिनुहोस्, बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै आशिष तथा चरण माग्छु, स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। ल मामा आमेन भन्नुहोस्।
आमेन।
हुन्छ, त्यसो भए चाहिँ माइजू खै हजुर पनि आउनु पर्ने होला नि त फेरि यहाँ।
काट्नु काट्नु।